सीता र सीताकी आमा दरखानाका लागि सामान किन्न भनेर बजार जाँदै गर्दा रमेश भेट हुन्छन्। कहाँ जान लागेको भनेर सोद्धाखेरि भरे दर खाने हो नि त, हामी सामान किन्न जान लागेको भनेर उनीहरूले भन्दै गर्दा के हो र दर खाने भन्दा तिज आएको रमेशलाई थाहै रहेनछ। अनि तिज हो नि त, हामीले राति अनुलाई पनि दर खान बोलाएका छौँ भनेर उनीहरूले भन्दै गर्दाखेरि अनि मलाई चाहिँ बोलाउनु पर्दैन त भनेर रमेशले कुरा निकालेका थिए। अनि सीताले तँलाई त बोलाउनु मात्रै त हो नि, पोहोर पनि दर खाने बेलामा त्यत्रो बोलाएको उठेको होइन के अरे, बरु कुम्भकर्ण उठ्थ्यो होला, तर तँ उठिनस्, अझ बेकारमा मलाई उठाउँदै उठाएनौ भनिस् भनेर भन्दै गर्दाखेरि अँ तिमीहरूले उठाएको भए म उठिहाल्थेँ नि, तिमीहरूले नउठाएर त हो नि। अनि काकीले पनि अरे भगवान् किन नउठाउने होला है तँलाई भन्दै ल भयो छोड्दै, अब आज पनि फटाफट काम सक अनि अनुलाई लिएर आइज है, हामी बजार जान लागेको भनेर। सीताले पनि छिटो काम सकेर आइज, हामी पनि बजार गएर सामान ल्याएर पकाइ तुल्याइ गर्छौँ अनि सबैजना बसेर खाउँला भनिवरी उनीहरू बजारतिर जान्छन्। रमेश घाँस काट्न जान्छन्। उत्तिखेर एक डोको घाँस काटेर घरमा गएर अनुलाई अनु अनु भनेर बोलाउँदै गर्दा केसरी आमाले किन बोलाएको भनेर सोध्छिन्। त्यसपछि चाहिँ रमेशले अब सुभद्रा काकीले दरखाना बोलाएका कुराहरू सुनाउँदै गर्दाखेरि त उनीहरू त बुढाबुढी नै रिसाउँछन्, काम छैन कि क्या हो गाउँ गाउँ डुलेर दरखानाको लागि हाम्रो भान्जी कतै पनि जाँदिनन् भनेर भन्न थाल्छन्। अनि त्यसपछि अनि काकीले बोलाउनु भएको छ भनेर उनले भनेको थिए, बोलाए बोलाउँछ तेरो काकीले, हाम्रो घरमा चाहिँ दर पाक्दैन र पर्दैन यहीँ बसेर खान्छन् भान्जीले भन्दै गर्दा अनु बाहिर आएकी थिइन्। अनि रमेशले तपाईँले काकीलाई दर खान आउँछु भन्नुभएको थियो भनेर भन्दै गर्दाखेरि अँ मैले आउँछु भनेको थिएँ भन्न थाल्छिन्। अनि चाहिँ अझ केसरी आमाले पनि पर्दैन जाने होइन, गाउँ गाउँ गएर खाने होइन, भरे माइजू भान्जी नै रमाइलो गरेर दर खाउँला भन्न थाल्छिन्। अनि अझ मामाले पनि आफन्तसँग बसेर खाने हो कि गाउँकासँग होइन भनेर उनले पनि नगइदिए हुन्थ्यो भन्ने जस्तो कुरा गरेका थिए। तर अनुले भने मैले उहाँलाई आउँछु भनेको छु, त्यहाँ गएर यति मात्रै खाएर आउँछु अनि बरु यहीँ खाउँला नि भनेर अब त्यति कुरा मिलाउँछिन्। अनि त्यसपछि अब लौ अब तपाईँलाई नै नगई नहुने भयो त हामीले के भनेर भनेर उनीहरूले पनि केही रोक्दैनन्। अब आजभोलि चाहिँ घनश्याम बाले पनि धेरै कराउने ओर्ने गरेका छैनन् नि त, जे होस् रमेशलाई पनि अलिअलि राम्रै व्यवहार गरे जस्तो गरे के अरे, त्यही भएर पनि होला खासै त्यति साह्रै गाली गलोज केही पनि गरेका छैनन्। अनि रमेश पनि छिटो छिटो काम भ्याउँछु भनेर काम गर्नतिर लाए। यता सृष्टिले चाहिँ पर्वतलाई फोन गरेकी थिइन्, मेरो याद आयो भनेर पर्वतले भन्छन्। अनि के बिर्सिएको हो र मैले तपाईँलाई याद गर्नको लागि, तपाईँ मेरो मनमुटु जनदिमागमा बसेर तपाईँले मलाई जिस्काइरहनुहुन्छ भन्दै गर्दा के भनेर जिस्काउँछु भनेर सोध्दै थिएँ। अनि सृष्टिले भन्दिनँ म त भन्न थाल्छिन्। अनि त्यसपछि म तपाईँका लागि भोलि व्रत बस्दैछु भनेर उनले भनेकी थिइन्। तर पर्वतले भने तिमीलाई गाह्रो हुन्छ भनेर पर्दैन पर्दैन भनिरहेका थिए। अनि सृष्टिले चाहिँ एक छाक भात नखाँदैमा केही पनि गाह्रो हुँदैन, आमा पनि बस्नुहुन्छ, त्यही भएर म पनि बस्ने हो, म तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न व्रत बस्न लायक, बुढेसकालसम्म पनि तपाईँले मलाई यस्तै नै साथ दिनुहुन्छ होला भन्ने सोचेर नै सफलताको कामना गर्दै व्रत बसेको हो भनिवरी अब पर्वतसँग कुरा गर्न थाल्छिन्। अनि पर्वतले यो जुनी मात्रै होइन, मैले तिमीलाई सातै जुनीसम्म पनि साथ दिन्छु भनिवरी गफ गर्दै थिए। अनि सृष्टिले त दर खान बोलाउँछिन्। अनि पर्वत चाहिँ नाइ हुँदैन आउँदिनँ, आफ्नो हुनेवाला श्रीमतीको माइतीमा दर खान आउँछन् कि क्या हो, कसैले देख्यो भने के हुन्छ भन्दै थिए। अनि अझ सृष्टिले त त्यसो भए म तपाईँलाई भोलि दर लिएर आइदिन्छु, खाना नखाइकन बस्नु है पो भन्छिन्। घिसिङले चाहिँ गरिमालाई तिजको उपहार भनेर साडी ल्याइदिएका थिए। अनि त्यसपछि त गरिमाले त त्यस्तो जाबो साडी लाउँदिनँ पो भन्न थाल्छिन्। घिसिङले चाहिँ यत्रो 750 हालेर ल्याइदिएको साडीलाई पनि जाबो भन्छस् भन्दै गर्दाखेरि कम्तीमा पनि म त 10-12 हजारको साडी लाउने हो, यस्तो सस्तो साडी त तैँ लगा भनेर मुखै हिर्काइदिन्छन् है। कमसेकम उपहार ल्याएर दिइसकेपछि त राम्रै तरिकाले स्वीकार गरिदिए नि त हुन्थ्यो नि। अनि घिसिङले पनि म त्यो स्कुलको पिउन हो, कुनै पनि भन्सारको हाकिम होइन, पिउनसँग आइसकेपछि सपना पनि त्यस्तै देख्नुपर्छ भनेर उनले भन्दै थिए। तर अब गरिमा त पऱ्यो नि, कसको कुरा सुन्ने नि, अझै पनि मेरा बाबुले किनिदिएका साडीहरू छन्, म त्यही लाउँछु, यो साडी तैँ आफै लगा भनेर घिसिङको मुखमै फालिदिएर गइन्। अनि घिसिङ चाहिँ रिसाले आगो देखिस् जस्मिन, मैले तेरी आमालाई जति नै राम्रो व्यवहार गर्न खोजे पनि यसले मेरो कुरै बुझ्दिने, यसले मेरो मायै बुझ्दिने भनेर। अनि अब जस्मिनसँग कुरा गरेका थिएँ। जस्मिनले के गर्नुहुन्छ त, अब यो बाहेक तपाईँको अरू विकल्प पनि छैन कि छ भने भन्नुहोस् के अरे भन्दै गर्दा छैन, अरू विकल्प पनि केही छैन, तर म यसलाई मैले जे भने त्यही गर्ने बनाउँछु भन्दै थिएँ। अनि गरिमाले भित्रबाट के रे भनेर चिच्याउनु मात्रै के भ्याएकी थिइन्, केही होइन साडी साट्न जान्छु भनेको भन्दै साडी पोको पारेर जान्छन्।